त्यसो भए अहिले जुन कङ्ग्रेसभित्रको विवाद तपाईँले देखिरहनु भएको छ, यसलाई कसरी हेर्नुभयो? खास गरी कङ्ग्रेसको विशेष महाधिवेशन या गगन थापा र विश्वप्रकाशको विशेष महाधिवेशन भनौँ, जुन समूहले गर्यो, कांग्रेस चिरा परेको छ, कांग्रेस दुई टुक्रा भयो, यो विषय अहिले निर्वाचन आयोगमा पुगेको छ। कङ्ग्रेसको यो विशेष महाधिवेशनको लफडा के हो लाग्छ तपाईँलाई?
यसमा तीनटा पक्ष छ। पहिलो पक्ष गगन थापालाई जोडेर हेर्दाखेरि योभन्दा अघिल्लो संवादमा यही विषयमा यहाँसँग कुरा हुँदाखेरि मैले के भनेको थिएँ भने, यदि गगनको ठाउँमा म भएको भए म चाहिँ पार्टी तोड्नलाई वा विद्रोह गर्नलाई हिम्मत गर्ने थिएँ, तर गगनले नगर्न सक्छ भनेर मेरो एउटा शङ्का थियो। तर गगनजीले हिम्मत गर्नुभयो पार्टी तोड्ने, फोड्ने, विद्रोह गर्ने। यो उहाँको गगनजीको निजी, गगनजीसँग सम्बन्धित एउटा पक्ष भयो। दोस्रो कुरो चाहिँ अब गगनजीले पार्टी किन छोड्नु पर्यो त, हैन? त्यो खालि गगनजी सभापति बन्नलाई मात्रै तोड्नु परेको हो कि अन्य केही कारण छ त भन्ने विषय चाहिँ महत्त्वपूर्ण विषय हो, दोस्रो विषय हुन आउँछ। त्यो विषय चाहिँ के हो भनेदेखि अब त्यो चाहिँ यो अहिले नेपालमा जुन भूराजनीतिक टक्राउ छ, विश्व महाशक्तिहरूको जुन टक्राउ यहाँ पर्यो, त्यसमा नेपाली काङ्ग्रेस पार्टीले नीतिगत शेरबहादुर देउवाको नेतृत्वमा जुन अघोषित रूपमा नीतिगत परिवर्तन गरे कि 20औं शताब्दी र 21औं 20औं शताब्दीको विश्व व्यवस्था निर्माता अमेरिकाको किताबाट रुस र चीनको कितामा अब 21औं शताब्दीको नयाँ ध्रुव भनेर, नयाँ वैकल्पिक विश्व व्यवस्था भनेर भनिएका र त्यसको नेता भनेर भनिएका चीन र रुसको गठबन्धनमा प्रवेश गर्ने, त्यसलाई पनि त्यति नै महत्त्व दिने, प्रवेश गर्ने नै त काङ्ग्रेसको कुरो छैन होला, तर जसरी त्यसलाई पनि त्यत्तिकै प्यारलली समानान्तर महत्त्व दिने जुन काङ्ग्रेसको निर्णय थियो त्यसको विरुद्धमा काङ्ग्रेसमाथि दण्डित गर्नुपर्ने थियो। नेपाली काङ्ग्रेसको विशेष गरेर त्यसको।